जनताको जीवधनको रक्षा गर्नु राज्यको प्रमुख कर्तव्य हो। राज्यको सिर्जना नै जनताका अधिकारको संरक्षणका लागि गरिएको हो। संविधान, कानुन, ऐन, नियम र निर्देशिका जनतामाथि शासन गर्नका लागि होइन, जनताका अधिकार सुरक्षाका लागि हो। त्यसमा पनि अदालतलाई त जनताको अधिकारको अभिभावक नै मानिन्छ, संरक्षक नै मानिन्छ। तर अहिले सर्वोच्च अदालतले काठमाडौँका खोला मापदण्डलाई लिएर दिएको फैसलाको कारण जनता अदालत विरुद्ध नै आन्दोलित भइरहेका छन्। उनीहरू न्यायालयको फैसला नै त्रुटिपूर्ण रहेको भन्दै आन्दोलन गरिरहेका छन् र कार्यपालिका र राजनैतिक दलको ढोका ढकढकाइरहेका छन्। सर्वोच्चको फैसलाको संसदमा विरोध। सर्वोच्च अदालतले बागमती र यसका सहायक नदीहरूमा वर्षेनी आउने बाढीको उच्च तहलाई समेत दृष्टिगत गरी किनारामा के कति जग्गा दायाँ बायाँ छाड्ने भन्ने बारेमा नेपाल सरकार मन्त्री परिषदद्वारा मिति 2065 मङ्सिर 1 मा निर्धारित दूरी बाहेक नै सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम अर्को थप 20 मिटर छाडेर मात्र निर्माणको अनुमति प्रदान गर्ने भनी फैसला गर्यो। सर्वोच्च अदालतकै फैसला बमोजिम काठमाडौँ महानगरपालिकाले पनि सूचना जारी गरेपछि अहिले सर्वोच्च अदालतको फैसलाको संसदमा चर्को विरोध भइरहेको छ। प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले सर्वोच्च अदालतको फैसला अव्यवहारिक भएको बताएका छन्।
2080 साल पुस 3 गते बागमती नदी संरक्षण सम्बन्धी मुद्दामा सम्मानित अदालतबाट मुद्दा नम्बर 067-W-1002 मा दायाँ बायाँ 20 मिटर छोडेर मात्रै निर्माण गर्नुपर्ने फैसला भएको छ। यो फैसलाले सम्बन्धित ठाउँमा बसोबासीहरूमा आतङ्क सिर्जना भएको छ। 1 लाख घरधुरी, 3 लाख कित्ताहरू र 5 लाख मानिस प्रत्यक्ष प्रभावित हुन्छन्। साथै धार्मिक सम्पदा र सरकारकै अनुमति लिएर निर्माण भएको हाउसिङ, अपार्टमेन्ट र व्यापारिक केन्द्रहरू ध्वस्त हुन्छन्। ती सबै विस्थापित हुन्छन्, सुकुम्बासी बन्छन्। यसैले सम्माननीय सभामुख महोदय, सम्मानित अदालतको अव्यवहारिक र कार्यान्वयनमा जान नसकिने फैसलालाई पुनरावलोकनमा गई फैसला सच्याउनको लागि अनुरोध गर्छु। धन्यवाद।
त्यस्तै प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले सर्वोच्च अदालतले नदी किनारामा दायाँ बायाँ 20 मिटर छोडेर संरचना बनाउनु पर्ने फैसलाले सम्बन्धितलाई मर्का परेको दावी गरे।
सर्वोच्च अदालतको फैसलाका कारणले उपत्यकावासीहरू जो नदी किनारमा बसोबास गरिरहनु भएको छ उहाँहरूलाई साह्रै पिरमार्का परेको छ। सभामुख महोदय, दायाँ बायाँ 20 मिटर बाटो छोड्ने निर्णयले सयौँको उठीबासी हुने सम्भावना छ। यसलाई सरकारले छिटो भ्याकेन्टमा गएर जनतालाई सहज हुने काम गरोस् भनेर अनुरोध गर्न चाहन्छु। व्याकुल महिलाले सिद्धिचरण श्रेष्ठ र बलबहादुर राईले चिनाएको ओखलढुङ्गाका स्थानीय तहमा जाने बाटाहरू बाढी पहिरो र वर्षाले ध्वस्त भएका छन्। ती सबै ओडा र पालिकामा जाने बाटो छिटो निर्माणका लागि अनुरोध गर्न चाहन्छु। आज प्रथम जननायक प्रधानमन्त्री जनताबाट निर्वाचित बीपी कोइरालाको जन्मदिन, उहाँलाई स्मरण गर्न चाहन्छु। जय होस्, सबैको जय होस्। धन्यवाद।
नदी किनाराबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाउने सर्वोच्च अदालतको फैसलामाथि तत्काल पुनरावलोकन गर्न सत्तारूढ नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले माग गरेका छन्। त्यसो नगरिए काठमाडौँमा एउटा विद्रोहको स्थिति निर्माण हुने अवस्था आउने उनले चेतावनी दिएका छन्। उनले सरकारले यस विषयमा गम्भीर भएर आम जनताको हितमा काम गर्नुपर्ने पनि बताएका छन्।
नेपाल सरकारले 2065 8/1 मा निर्धारित दूरी बाहेक नै सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम 20-20 मिटर तटीय क्षेत्र छोडेर मात्र निर्माण अनुमति दिने आदेश व्यावहारिक छैन, न्यायोचित छैन, वस्तुपरक छैन र यसले गर्दा लाखौँ जनताको उठीवास मात्र होइन, बिचल्ली हुने र उनीहरूमाथि अत्यन्त ठुलो अन्याय हुने परिस्थिति छ। सभामुख महोदय, सरकारले 2065 मा तोकेको मापदण्ड अनुसार साना साना घरेडी किनेर बसोबास गरिरहेका जनतामाथि यो घोर अन्याय मात्र होइन, अपराध पनि। गाउँ गाउँबाट आएर 4 आना 5 आना किनेर जग्गा किनेर घर बनाइरहेका छन्, तिनीहरूलाई बिचल्ली पार्ने स्थिति अहिले जुन देखिएको छ त्यो तत्कालै रोक्ने कानुनी उपाय खोजिनुपर्छ भन्ने मेरो हार्दिक रूपबाट सभामुख मार्फत सरकारलाई आग्रह हो। आवश्यक पर्ने जग्गा आवश्यक मुआब्जा दिनुपर्ने आदेश पनि सर्वोच्च अदालतले गरेको छ। सर्वोच्च अदालतले कमसेकम तिमीले अधिकरण गर्दा मुआब्जा देऊ भनेकै छ। त्यो चाहिँ नि सम्मान साथ म त्यसलाई पनि उद्धृत गर्न चाहन्छु, तर म एउटै कुरा चाहिँ यहाँ के प्रस्तुत गर्न चाहन्छु भने सभामुख महोदय, गोकर्णदेखि गुह्येश्वरी घाटसम्म 188 रोपनी जग्गाको पुनः मुआवजा नपाएर 3 पुस्तादेखि सङ्घर्ष गरिरहेका छन्। यो वास्तविकता हो, यो यथार्थता हो, उनीहरूले पाएका छैनन्। यो खालको परिवेशमा विष्णुमतीमा महादेव खोला, धोबी खोला लगायतका तटीय क्षेत्रका जनताको पनि उस्तै हालत छ। कैयौँ वर्षदेखि मुआवजा नपाएको स्थिति छ। अब अहिले न्यायालयको निर्देश मुआवजा पाउन सक्छ भन्ने कुरामा मान्छेहरूलाई विश्वासै छैन। बागमतीका 14 सहायक नदी र खोलाहरू टुकुचा मात्रको दृष्टिकोणले सभामुख हेरौँ, अहिले त्यहाँ 4 मिटरको मापदण्ड राखिएको छ। अब त्यसमा दाहिने 4 20 देब्रे 20 भयो भने त्यो कहाँ कहाँ पुग्छ हामी सबैले बुझ्न सकिन्छ। त्यसले कति कति हाम्रा सार्वजनिकदेखि धेरै स्थलमा असर पर्छ, त्यता गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यसैले 2065को सरकार निर्णयको संरक्षण सरकारले नै गर्ने हो, किनभने राज्य अविच्छिन्न उत्तराधिकारी संस्था हो। त्यसैले सर्वोच्च अदालतको अधिकार क्षेत्र संविधानको धारा 133 को उपधारा 4 मा उल्लेखित प्रावधान अनुसार आफ्नो फैसला वा अन्तिम आदेश उप पुनरावलोकन अधिकार सर्वोच्चकै छ। सो अनुसार तटीय क्षेत्रका जनताको अन्याय र पीडाको प्रतिनिधित्व गर्दै न्याय प्रशासन ऐन 2073 को दफा 11 बमोजिम सरकारले तत्कालै पुनरावलोकन निम्ति जानु सरकारको दायित्व हो, सरकारको कर्तव्य हो, उसको निर्णयको पालनाको उसको जिम्मेवारी हो। त्यो हुन त भर्खरै आजै मात्रै पत्रपत्रिका आएको छ, सरकार यतातिर सोचिरहेको छ भनेर म त्यसलाई अत्यन्त सकारात्मक दृष्टिकोणले लिन्छु। र त्यसै गरेर उपत्यकाका 18 नगरपालिकाहरूको फोरम, मेयर फोरम छ, त्यो मेयर फोरमको पनि त्यत्तिकै दायित्व हो। यसले चाहिँ त्यसलाई चाहिँ भ्याकेट हुँदैन, यसमा यो पुनरावलोकन मात्रै हो। र त्यो पुनरावलोकन चाहिँ संवैधानिक अधिकार सर्वोच्च अदालतको मैले भने 133 अनुसार छ र न्याय प्रशासन ऐनको धारा 11 मा 2073 को दफा 11 मा उल्लेखित अनुसार सरकारले तत्कालै ढिलो नगरी जानुपर्ने आवश्यकता छ।
उता नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले नदी किनारामा दायाँ बायाँ 20 मिटर छोडेर मात्रै संरचना निर्माण गर्नुपर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध सरकार तत्काल पुनरावलोकनमा जान सुझाव दिएका छन्। अदालतको फैसलाबाट 6 लाख नागरिक विस्थापित हुने स्थिति रहेको र उनीहरूलाई सरकारले मुआब्जा दिन सम्भव नभएको पनि उनको जिकिर छ।
काठमाडौँ उपत्यकामा बग्ने नदीहरू बागमती, विष्णुमती, मनहरा, हनुमन्ती लगायतका नदी र त्यसका सहायक खोलाहरूको मापदण्डको सम्बन्धमा 80 साल पौष 3 गते सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गरेको छ र यो फैसला नेपाल सरकारले विगतमा गरेको निर्णयका भन्दा अलि फरक छ। यो फैसलामा धेरै कुराहरू नदीको रक्षाका लागि राम्रा कुराहरू पनि छन् सभामुख महोदय, तर अहिले यो फैसला पश्चात सिर्जित समस्या हेर्दाखेरि यसले निकै ठुलो समस्या सिर्जना गर्ने देखिन्छ। 65 साल मङ्सिर 1 गते खोला बगिरहेको स्थानबाट 20 मिटर छोडी सडक, घर, टहरा बनाउन पाउने निर्णय गरेको थियो नेपाल सरकारले। त्यो निर्णय कार्यान्वयनको सिलसिलामा केही परिवारले मुआब्जा पनि पाए, कैयौँ परिवारले अहिलेसम्म पनि मुआब्जा पाउन सकिरहेका छैनन्। र अहिलेको यो निर्णय 80 साल पौष 3 गते सम्मानित सर्वोच्च अदालतले जनहित संरक्षण मञ्च नामक एनजिओको उजुरीमा गरेको जुन फैसला छ, 65 सालमा सरकारले गरेको निर्णय भन्दा फरक त्यो निर्णयमा दायाँ बायाँ थप नदी किनारकोमा दायाँ बायाँ थप 20 मिटर सीमा निर्धारण गरिएको छ, जसको कारणबाट यो थप दूरीमा गरिएको निर्णयले कैयौँ संरचना नबनेको भए त्यस्तो संरचना बनाउन नपाउने गरी निषेध क्षेत्र तोक्या छ। अब उपरान्त नयाँ निर्माण गर्न अनुमति नदिने, कानुन बमोजिम नक्सा पास गरी पहिले नै भवन आदि संरचना निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहको लागि आवश्यक पर्ने जग्गा कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने जग्गाको मुआब्जा समेत पनि अब नदिने निर्णय गरेको छ। यस्तो खालको निर्णयको कारणले गर्दाखेरि निकै विगतको मुआब्जा पाउनु पर्नेले नि अब नपाउने भएको छ। यो निकै ठुलो समस्या सिर्जना भएको छ। यो फैसला बमोजिम अब महानगरपालिका, नगरपालिका, बैंक, वित्तीय संस्थाले उल्लेखित क्षेत्रहरूमा रहेका घर जग्गाहरूलाई सिफारिस नदिने, कर्जा लिएको घर जग्गाको तत्काल बैंकले ऋण चुक्ता गर्न आदेश दिने, ऋणको नवीकरण नगर्ने, मालपोत तथा नापी कार्यालयहरूले जग्गा रजिस्ट्रेसन नगर्ने यस्तो स्थिति सृजना भएको छ। सभामुख महोदय, यो कुराले जनतामाथि अत्यन्तै ठुलो समस्या सिर्जना हुँदैछ र यो निर्णयबाट उपत्यकावासी जनताहरू करिब करिब 6 लाख विस्थापित हुने स्थिति छ, 6 लाख सुकुम्बासी हुने स्थिति छ र नागरिकलाई सुकुम्बासी बनाउने उद्देश्यले गरिएको यो निर्णय विरुद्धमा सरकारले तत्काल पुनरावलोकनमा जानुपर्छ।
सर्वोच्च अदालतको फैसला त्रुटिपूर्ण रहेको भन्दै पीडितहरूले खोला मापदण्ड सरोकार समूह नै बनाई सङ्गठित रूपमा नै आन्दोलन गर्दै आएका थिए। राजनैतिक दल र स्थानीय सरकारसँगै केन्द्र सरकारलाई पनि उनीहरूले आफ्नो समस्याबारे ध्यानाकर्षण गराइसकेका छन्। सर्वोच्चको फैसलासँगै नागरिकलाई अत्याउने काम काठमाडौँ महानगरपालिकाको सूचनाले पनि गर्यो। नागरिकलाई सूचित गर्ने अभिप्राय सहित सूचना जारी गरिएको बताइए पनि काठमाडौँ महानगरपालिकाको सूचनाले जनतालाई थप आतंकित बनाएको काठमाडौँ महानगरपालिकाकै उपमेयरले बताइन्। र अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि जनताका घर नभत्कनेमा विश्वस्त पार्ने प्रयास गरिरहेका छन्। विरोधपछि नरम बन्दै बालेन। गत साउन 16 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक सूचना जारी गरे, जसमा लेखिएको थियो, निर्माण निषेधित क्षेत्र नो कन्स्ट्रक्सन जोन सम्बन्धमा सुसूचित हुन अनुरोध। काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती, विष्णुमती, मनोहरा नदी किनाराको कम्तीमा 20 मिटरभित्रको जग्गालाई र अन्य खोला किनाराको कम्तीमा 4 देखि 12 मिटरभित्रको जग्गालाई नेपाल सरकार मन्त्री परिषदको 2065 8/1 को निर्णयले निर्माण निषेधित क्षेत्र नो कन्स्ट्रक्सन जोन घोषणा गरेको थियो। काठमाडौँ महानगरपालिकाले त्यसलाई कार्यान्वयन गर्दै आएको थियो। सर्वोच्च अदालतबाट मिति 2080 पुस 3 मा जारी परमादेशको पूर्ण पाठले सरकारी मापदण्डको साथै थप 20 मिटर जग्गालाई पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको छ। उक्त परमादेशलाई तत्कालदेखि कार्यान्वयन गर्नुको विकल्प छैन। उपत्यकाका नदी तथा खोलाहरूको तटीय क्षेत्रमा प्रवेश गर्ने विपत्तियुक्त बाढीको भेलले पनि परमादेशको औचित्यलाई थप पुष्टि गरेको छ। अब तटीय क्षेत्रलाई खाली राख्न अभियानलाई थप प्रभावकारी बनाइनेछ। तटीय क्षेत्रको थप 20 मिटरमा पनि सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माण गर्ने अनुमति मिल्ने छैन। तसर्थ नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, अन्यथा पछि धोका पाउनुहुनेछ। यस पृथ्वीमा नदी तथा खोलाहरूको पनि अधिकार छ, प्रकृतिले पनि विद्रोह गर्न सक्छ। त्यसैले नदी तथा खोलाहरूको अधिकारको संरक्षण गरौँ। यति गर्न सके मान्छेहरूको घरमा खोला पस्ने छैन भन्दै उनले सर्वोच्च अदालतको फैसलाको अंश र सरकारी मापदण्डको तस्बिर फेसबुकमा राखे। उनले जारी गरेको सूचनाको आलोचना बढ्न थालेपछि उनले पुनः भाद्र 10 गते कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने हो भन्दै महानगरले जारी गरेको सूचनाको बचाउ गरे। उनी लेख्छन्, कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने हो। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती, विष्णुमतीमा 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौँ। त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन। अदालतको आदेश अनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्नेछ। अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीको नेता कार्यकर्ताले जनतामाझ भ्रम नछर्नुहोला। उनले महानगरले जारी गरेको सूचनाको बचाउ गरे पनि उनको आलोचना रोकिएन। सडक र सञ्जालमा भइरहेको आलोचनाबाट खासै दबाव महसुस नगरेका उनले महानगरभित्रैबाट विरोध भएपछि भने केही झस्किए।
सबैभन्दा पहिला त अहिले जनता एकदमै आतङ्कित भएको, त्रसित भएको हामीले महसुस गरेका छौँ। जुन हिजो अस्ति मात्र पनि केही जनताहरू महानगरको अफिसमा आउने र ठाउँ ठाउँमा अहिले विरोध गर्ने, जानेर हो या नजानेर हो, बुझाउन सकेर हो या बुझाउन नसकेर हो, अथवा हामीले गरेको काममा नै पुनर्विचार गर्नुपर्ने हो भन्ने विषयमा पनि केही कुराहरू यहाँ आइसकेका छन्। सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। तर त्यो सम्मान गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले भर्खरै पनि प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ। ओडा ओडामा अहिले धेरै जनताहरू जान थालिसक्नु भएको छ, कार्यालयमा आउन थालिसक्नु भएको छ। यो यस्तो सेन्सिटिभ कुरामा यो चाहिँ एकजना व्यक्तिसँग कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन, यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन। कतिलाई असर परेको छ अध्ययन गर्नु पर्छ कि पर्दैन त्यति मात्र होइन, क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सायद छलफल गर्नु पर्थ्यो होला। त्यो सँगै होइन कानुनी बाटाहरू पनि रहेका छन्। अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन। त्यसै कारणले पनि त्यो एउटा निर्णय भएको छ भने चित्त नबुझेको खण्डमा अर्को कानुनी बाटो छ भनेर पनि राखिएको छ। बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि यस्ता सेन्सिटिभ इस्युहरूमा इस्यु आइसकेपछि, जनताहरू सडकमा आइसकेपछि त्यसलाई डिफेन्स गर्ने हिसाबले होइन, तर सुरुमा नै हामीले सूचना प्रकाशन गर्दाखेरि पनि छलफल गर्ने त्यो अभ्यास हामीले थालनी गर्नुपर्छ। होइन भने चाहिँ हामीले सुशासनका कुरा गर्छौँ, हामीले सहकार्यका कुरा गर्छौँ र यी सहकार्यका कुरा चाहिँ कम्तीमा हामी भित्र भएको सदस्य बिच चाहिँ हुनुपर्छ। यो नहुँदाखेरि कोअपरेसन भएन कि भन्ने प्रश्न पनि आएको छ र सँगसँगै जनभावनाको अगेन्स्टमा पो महानगरपालिका गएको हो कि भनेर जनताले त्यसरी बुझ्न र हेर्न पनि थालिएको छ। र यो हो कि होइन भनेर जवाफ दिनको लागि यो डिसिजन मेरो पनि हो, हामी सबैको हो भनेर त्यो ओनरसिप कसरी लिन्छ जुन बेलामा छलफल हुन्छ त्यो विषयमा, जुन बेलामा हामीले गर्ने हरेक काम सूचना होस् या निर्णय होस् त्यसमा पनि सबैजनाको छलफल भएपछि मात्र यो मेरो पनि निर्णय हो, यो के हो भनेर बुझाउन सकिन्छ। अहिले त्यो बुझाउन नसकिने अवस्था भएको कारणले गर्दाखेरि यस्तो सेन्सिटिभ कुरामा चाहिँ हतारमा निर्णय गर्ने, हतारमा सूचना प्रकाशित गर्ने अनि त्यसलाई आफूले व्याख्या गर्ने काम चाहिँ नगरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
भाद्र 23 गते पुनः काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लेख्छन्, आफै बोक्सी आफै धामी। 1. कानुन बनाउने कसले हो? 2. सरकारको नेतृत्व कसले गरेको हो? 3. अदालतमा न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद को छ? खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। तपाईहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईँले न्याय पाउनुहुन्न। तपाईँकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। अन्त्यमा तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्कने छैन, निश्चित रहनुहोस्। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको तिनकोनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईँको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनका लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हो हाम्रो। अक्सर नागरिकका हक अधिकार हनन वा उल्लङ्घन हुँदा नागरिक न्यायका लागि अदालतको ढोका ढकढकाउन पुग्ने गर्छन्, तर अहिले दृश्य अलि फरक देखिएको छ।
अदालतले नागरिकलाई आतंकित र अन्याय गरेको भन्दै जनता, राजनैतिक दल र सरकारलाई न्यायका लागि गुहारिरहेका छन्। फैसला कार्यान्वयनको विपक्षमा सरकार। सर्वोच्च अदालतको फैसलाको सडक र संसदमै चर्को विरोध भएपछि सरकारले पनि फैसला कार्यान्वयन नगर्ने संकेत गरेको छ। नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले शनिबार नै काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्ने बताएका थिए।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि त्यो हुनाले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ काम भइरहेछ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले पनि काठमाडौँ उपत्यकाका नदी किनारमा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न नसकिने बताएका छन्। सोमबार उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहसँगको भेटका क्रममा प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न नसकिने बताएका हुन्। सर्वोच्च अदालतको फैसलाबाट आफूलाई ठूलो देखाउन खोज्ने र जनताको वास्ता नगर्ने केही मानिसहरू मात्रै खुसी भएको उनको दावी छ। सर्वोच्चको उक्त फैसलाले जनताको स्थायी बसोबास नै मासिने उनले दावी गरेका छन्। सर्वोच्चको उक्त फैसला पर्याप्त अध्ययन बिना आएको ओलीको जिकिर छ। सरकारले निर्णय उपयुक्त नभएको विचार गरी भ्याकेटमा जाने निर्णय लिएको पनि उनले जानकारी दिएका छन्।
सम्मानित सर्वोच्च अदालतबाट त्यस प्रकारको फैसला आएको र त्यो फैसलाबाट केही मान्छे खुसी भए होलान्। वास्तवमा आफूलाई कुछ पराक्रमी देखाउन खोज्ने र जनताको वास्ता नगर्ने त्यस्ता तत्त्वहरू खुसी भए होलान् र तिनीहरूले मापदण्ड कार्यान्वयन गर्छु भनेर गर्ने भनेर उताउलिएर निर्णय गरेका होलान्। तर यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनी पूर्जा भइराखेका, लाल पूर्जा भइराखेका, घर बनिराखेका, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोड्यो उसबाट छोड्यो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ भनेर।
प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतले जनताका समस्या, जनताका पीर मर्कालाई बुझ्ने अपेक्षा गरेका छन्। उनले भ्याकेटमा जाँदा सो निर्णयलाई बदर गरेर पहिलाकै मापदण्डलाई कायम राख्ने विश्वास पनि व्यक्त गरेका छन्। सर्वोच्च अदालतको फैसला विरुद्ध सडकमा भइरहेको आन्दोलन, संसदमा भइरहेको चर्को विरोध र सरकारले कार्यान्वयन गर्न नसक्ने भन्दै लिइराखेको जिकिरपछि अब सर्वोच्च अदालतले यस विषयमा कुनै पुनरावलोकनको निवेदन आए के कस्तो फैसला गर्ला भन्ने विषय निकै चासोका साथ हेरिएको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।